विद्यालय छेउमा बनेको अवैध संरचना चाहिँ काठमाडौँ महानगरले भत्काइरहेको छ। यो काठमाडौँ महानगरको डोजर यहाँ टहरा भत्काउन आइपुगेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ टहराहरू भत्किरहेका छन्, डोजरले भत्काइरहेको छ। यहाँ पहिला चाहिँ पसलहरू थिए, यी टहराभित्र चाहिँ मान्छेहरूले व्यवसायहरू गरेर बसिरहेका थिए, तर अहिले भने ओहो हो हो महानगरले भत्काएको छ।
भत्काउँछौँ। तर अहिले हाम्रो कार्यालय सहयोग, हाम्रो विद्यालयको गार्ड, सुरक्षा गार्ड नै यहीँ बस्थ्यो, त्यो कोठा पनि आज भत्कायो। अब बस्ने कहाँ, कहाँ बसेर सुरक्षा दिने? विद्यालयको पियन त विद्यालयमा त एकजना बस्नु पर्यो 24 घन्टा। अब त्यसको लागि एउटा भएन। अर्को के हो भने यहाँ हामीले अर्को 3वटा कोठामा हामीले विद्यालयका डेस्क बेन्चहरू, पुराना डेस्क बेन्चहरू राखिरहेका थियौँ, काठहरू राखिरहेका थियौँ।
तर महानगरले त्यो भड्काउँदाखेरि चाहिँ भोलि यसलाई चाहिँ के गर्ने भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ आउनुपर्ने हो के, त्यो चाहिँ कहीँ पनि आएको छैन के, त्यो पनि आएको छैन।
हजुर हजुर।
त्यो यसको अब यहाँ भड्काउँदाखेरि यसको व्यवस्थापन के गर्ने हो र त्यो चाहिँ आउनु पर्यो भने क्या, पार्किङ राख्ने हो कि के राख्ने भन्ने कुरामा त आउनु पर्ने हो।
हामी यसो हेर्छौँ, हामीले त देख्छौँ पार्कहरू धेरै बनेको छन्, अहिले बन्न थालेको छन्। पहिला पहिला धेरै भत्किए, आजभोलि धेरै बन्न थालेको पनि हामी देखिरहेको छौँ। समग्रमा महानगरपालिकाको यो स्टन्ट हो कि यो राम्रो काम हो कि के हो सर, अलिकति बताइदिनु।
होइन, यो सार्वजनिक जग्गामा लिएको राम्रै काम हो।
हजुर
जस्तै अहिले चाहिँ जस्तै बागमतीको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ केही गर्न सकेको छैन होइन। जस्तै यसले चाहिँ के गरिरहेछ भने जस्तै यहाँ बाढी आउँदाखेरि यो खोकमरेल लाग्दाखेरि यो भुइँचालो आउँदाखेरि चाहिँ यसले चाहिँ धेरै सहयोग गरेको थियो कि
ए यो समय
हजुर।
त्यसमा।
यति बेला यहाँ महानगरको
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बल्खु क्षेत्रभित्रको र यहाँ चाहिँ यतिखेर महानगरको डोजर।
बल्खुमा रहेको टहरामा चाहिँ महानगरले डोजर चलाएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर यहाँ चाहिँ पसलहरू थियो। महानगरले चाहिँ टहरामा डोजर चलाएको छ। यो चाहिँ काठमाडौँ महानगरको डोजर यहाँ गइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरले यहाँ बनेको अवैध संरचना चाहिँ भत्काइरहेको छ।
रूपमा
यो चाहिँ बल्खुबाट चाहिँ किर्तिपुर जाने बाटोमा बनाइएको टहराहरू चाहिँ महानगरले भत्काएको हो।
यतिखेर बनाइएको यो संरचना अनाधिकृत रूपमा बनाइएको संरचना यतिखेर काठमाडौँ महानगरपालिका
काठमाडौँ महानगरले पछिल्लो समय महानगरभित्रका अवैध संरचनाहरू यसै गरी डोजर लगाएर भत्काइरहेको छ।
फेरि धुलो उडिरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ विद्यालय
त्यही क्रममा यहाँ माथि विद्यालय छ, विद्यालयको छेउमा बनेको यो टहराहरू चाहिँ महानगरले डोजर लगाएको छ।
विकास माध्यमिक विद्यालयको काठमाडौँ महानगरपालिकाको
महानगरको डोजर चाहिँ यहाँ चलिरहेको छ।
अवस्था हामीले यहाँबाट प्रत्यक्ष रूपमा देख्न सक्छौँ महानगरहरू। केटाहरूले सफा गरिरहेको छ। सार चढिने भयो अरे।
औ।
चार कणिने भयो अरे।